आदरणीय दर्शकहरू, यहाँहरूलाई नमस्कार अनि अभिवादन टक्र्याउन चाहन्छु। र यति बेला चाहिँ हामीहरूको साथमा हुनुहुन्छ प्रदीप छिनाल। उहाँ विगत 15 वर्षबाट यो अबुधाबी पुलिसमा काम गर्दै हुनुहुन्छ र उहाँले चाहिँ लोकसङ्गीतलाई अत्यन्त माया गर्नुहुन्छ। उहाँको अत्यन्त मिठो स्वर छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा मैले उहाँलाई परिचय गराउन चाहेँ। आज हामीले चाहिँ उहाँसँग परिचय अनि मिठा कुराहरू, त्यसै गरी उहाँका मिठा गीतहरू हामीले सुन्नेछौँ। आउनुहोस्, हामी चाहिँ उहाँसँग नै कुरा गर्नेछौँ।
कुना काप्चाबाट मलाई हेरिराख्नुभएका, यो कार्यक्रमलाई हेरिराख्नुभएका तपाईँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई अभिवादन नमस्कार भन्न चाहन्छु फेरि पनि। र विशेष गरेर यो सुवर्ण अवसर तपाईँको बिचमा प्रस्तुत हुने र तपाईँको बिचमा आउने यो सुवर्ण अवसर दिनुहुने मेरो अति नै प्रिय मित्र कृष्ण कर्ण ज्येष्ठज्यूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। हामी प्रवासमा रहे पनि नेपाली भूमिलाई प्रेम गरिराख्ने, नेपाली गीत सङ्गीतलाई अति नै माया गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि र म पनि गीत गुनगुनाउने गर्छु आदरणीय सर्जकहरूको र केही गीतहरू आफै पनि लेख्ने गर्दछु। र प्रवासको बसाइ भएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा नेपालमा रहेर नेपाली लोकसङ्गीतलाई टेवा पुर्याउन नसके पनि यहाँबाट भए पनि सुनेर गाएर नेपाली लोकसङ्गीतलाई प्रेम गर्दै र केही शब्दहरू कोर्दै नेपाली भाकाहरूलाई संरचना गर्दै अगाडि बढ्ने क्रम निरन्तर जारी रहेको छ। अनि भाइको अनुरोधमा गीत गाउनको निम्ति मलाई भन्नुभएको कारणले गर्दाखेरि तपाईँको बिचमा म आदरणीय राजु परियार दाइले गाउनुभएको न्याउली बरु। मेरो परिचय, मेरो घर गोर्खा जिल्ला लक्ष्मी बजार, अनि हाल मेरो अस्थायी बसोबास 10 किलोमा, अनि गोर्खा जिल्लाकै 10 किलो भन्ने ठाउँमा, र मेरो स्थायी ठेगाना चाहिँ गोर्खा जिल्ला लक्ष्मी बजार भन्ने ठाउँमा। अनि मेरो नाम प्रदीप छिनाल।
हजुर, यहाँलाई धन्यवाद छ। निश्चय पनि दर्शकवृन्दहरू, आज हामीले उहाँको मिठा मिठा गीतहरू सुन्नेछौँ। हुन्छ, कुन गीत गाउन चाहनुहुन्छ अहिले?
हाम्रो नेपाली लोक सङ्गीतका धरोहर राजु परियारज्यूले गाउनुभएको न्याउली बरु डाली निदायो भन्ने गीत, जुन गीत मलाई अति नै मनपर्छ र यस गीतको शब्द, सङ्गीत र गायक तिनै स्रष्टाहरूलाई म एकदमै आभार पनि प्रकट गर्न चाहन्छु र अभिनन्दन पनि गर्न चाहन्छु। यो गीतलाई म नेपाली दर्शकहरूको बिचमा जहाँ जोहरू चाहिँ विश्वको विभिन्न भूभागमा हुनुहुन्छ तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिझायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिझायो, हो तिम्रै यादले बिस्तारा बिझायो।
हजुर, एकदमै मिठो, एकदमै राम्रो गीत हामीहरूको बिचमा तपाईँले राख्नुभयो। आदरणीय दर्शकहरू, यहाँहरूले पक्कै पनि मन पराउनु भएको छ भन्ने मलाई आशा छ। र तपाईँलाई विष्णु माझी बाहेक, राजु परियार बाहेक अरू कुनै गायकको गीतहरू तपाईँले गाउन सक्नुहुन्छ?
पछिल्लो समय अत्यन्त चर्चामा रहनुभएको खेम सेन्चुरीज्यू हुनुहुन्छ। उहाँको गीत तपाईँको बिचमा प्रस्तुत गर्न चाहन्छु। उहाँको आवाज पनि अति नै मिठो छ। धेरै नेपाली दर्शकहरूले, श्रोताहरूले मन पराउनु भएको आवाज हो। पछिल्लो समय अति नै चर्चित गायक खेम सेन्चुरी, उहाँकै गीत म तपाईँको बिचमा प्रस्तुत गर्न चाहन्छु। बिन्ती गर्छु म कोटी कोटी, म कोटी कोटी, फर्किएर आइदेऊ न एकचोटि, मर्छु बोलाएर। हे सानो म रोएको सुन्छौ होला र, हे सानो म रोएको सुन्छौ होला र। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, हे नलाम माया नखाम कसम नै मेरो मर्यो साइली, हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
हजुर, खेम सेन्चुरीज्यूको एकदमै मिठो गीत यहाँले सुनाउनु भयो। यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। साँच्चीकै हाम्रो दर्शकहरूले एकदमै मन पराउनु भएको छ उहाँको आवाज भन्ने मलाई लागेको छ।
बरु यसै साइली आँसु झरोस्, पापिनी भेट हुन नपरोस्। बरु यसै साइली आँसु झरोस्, पापिनी भेट हुन नपरोस्, पापिनी भेट हुन नपरोस्। सँगै जिउने साइली हौ बाचा दिएको, तिम्रै कारण छु आँसु पिएको। सँगै जिउने साइली हौ बाचा दिएको, तिम्रै कारण छु आँसु पिएको, तिम्रै कारण छु आँसु पिएको। यहाँहरूको बिचमा मैले आयुष परियारज्यूको गीत प्रस्तुत गरेँ। उहाँको स्वर अति नै मनपर्छ मलाई। तपाईँहरू सबैजनालाई पनि मनपर्छ होला। उहाँको गीत मैले तपाईँहरूको बिचमा प्रस्तुत गरेँ, सुनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हजुर, यहाँलाई एकदमै धन्यवाद छ। एकदमै मिठो स्वर रहेछ यहाँको चाहिँ। यहाँको प्रगतिको कामना पनि म गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
र यस समयमा चाहिँ म तपाईँलाई केही प्रश्न गर्न चाहन्छु। यहाँलाई मनपर्ने गायक अनि गायिका को हुनुहुन्छ होला?
मेरो बुझाइमा, मेरो दृष्टिकोणमा नेपाली लोकसङ्गीतलाई माया गर्ने धेरै अग्रज कलाकारहरू हुनुहुन्छ।
धेरैजना स्रष्टाहरू हुनुहुन्छ, सबैजनालाई मेरो नमन पनि छ। सबैजना मेरो दृष्टिकोणमा समान हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू। यही बिचमा पनि सबैजनालाई सम्मान गर्दै आदर गर्दै मलाई अति नै मनपर्ने व्यक्ति भनेर एकजना व्यक्तिको नाम दिनु पर्दाखेरि सबैजना नै उस्तै हुनुहुन्छ, तर पनि एकजना व्यक्तिलाई मैले भन्नुपर्दाखेरि उहाँ आदरणीय व्यक्ति हुनुहुन्छ राजु परियार। र अर्को गायिकातर्फ अति नै सुमधुर स्वरकी धनी विष्णु माझी हुनुहुन्छ। उहाँहरू दुवैजनाको आवाज अति नै मनपर्छ र अरू सबैको नै आवाज मनपर्छ। र एक एकजना मेल र फिमेलको नाम दिनु पर्दाखेरि आदरणीय दाई राजु परियार र आदरणीय दिदी विष्णु माझी।
हजुर, निश्चय पनि विष्णु माझी, राजु परियार नेपालको एकदमै चर्चित गायक हुनुहुन्छ, गायिका हुनुहुन्छ र हामीहरूलाई पनि निश्चय पनि मनपर्छ।
हजुर,
र यति बेला चाहिँ विष्णु माझीको कुनै गीत सम्झन चाहनुहुन्छ?
दिदीले गाउनुभएको हरेक गीतहरू नै उत्कृष्ट छन्, सबै गीतहरू नै राम्रा छन्। यो त्यो भनेर एउटा गीत त्यो गीत भनेर भन्नुभन्दा पनि उहाँहरूले गाउनुभएको कुनै पनि गीत यस्तो छैन कि जुन गीत सुनेर दर्शकहरू प्रभावित नहुनुभएको। सबै गीत नै अति नै उत्कृष्ट छ दिदीले गाउनुभएको। अब कुन गीतलाई मैले तपाईँको बिचमा राखौँ, अति नै राम्रो। उहाँले एकल गीत गाउनुभए पनि डुएट गीत गाउनुभए पनि अति नै उत्कृष्ट। जुनसुकै कलाकारसँग, मेल कलाकारसँग पनि उहाँको भोइस चाहिँ म्याच गर्छ। उहाँले त्यस्तै उत्कृष्ट गीतहरू प्रस्तुत गर्नुहुन्छ। उहाँको स्वर नै सुमधुर छ। कुलेन्द्र विक दाई र विष्णु माझी दिदीले गाउनुभएको डाँडै फुर्के सल्लो भन्ने गीत तपाईँको बिचमा प्रस्तुत गर्न चाहन्छु। गाउँले मलाई मोहनी लगाइसक्यो, तिमीले भन्या चौतारी आइसक्यो, डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन, अल्लो हो कि पल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन, अल्लो हो कि पल्लो।
हजुर दर्शकहरू, यहाँहरूले चाहिँ एकदमै मिठो आवाजमा मिठो गीतहरू सुनिराख्नु भएको छ र हामीहरूको बिचमा प्रदीपज्यूले एकदमै मिठो गीत सुनाउनु भयो। उहाँले सुरुवातमै भन्नुभयो मलाई राजु परियार एकदमै मनपर्छ भनेर, र तपाईँले राजु परियारको एउटा गीत गाइदिनुहोस् न यस समयमा।
हुन्छ, धन्यवाद। सुनपानीले छर्क मायालु भन्ने गीत तपाईँको बिचमा प्रस्तुत गर्न चाहन्छु। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्काउ मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्काउ मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्काउ मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्काउ मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्काउ मायालु।
हजुर, एकदमै मिठो आवाजमा हामीहरूको बिचमा एउटा गीत सुनाउनु भयो राजु परियारज्यूको। एकदमै यहाँको साङ्गीतिक सफलताको शुभकामना दिन चाहन्छु। एकदमै मिठो लाग्यो, एकदमै राम्रो लाग्यो दर्शकवृन्द। मलाई त तपाईँहरूलाई कस्तो लाग्यो तपाईँले जस्ताको तस्तै कमेन्ट गर्नुहोला, तपाईँले सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। र यस समयमा हामीले चाहिँ अर्को गीत सुन्नेछौँ।
अहिलेको एकदमै चर्चित गीत तपाईँले कुन सुनाउन चाहनुहुन्छ?
हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। अहिले अति नै चर्चामा रहेको गीत झ्यालमा पर्दा छ, खेम सुनचुरीज्यूले गाउनुभएको गीत तपाईँको बिचमा प्रस्तुत गर्न चाहन्छु। हे हेर्दा मात्रै ज्यान अल्लिँदा हो, विचार गर पल्टनको लाउने हो, झ्यालमा पर्दा छ। हे नहेर त्यसरी माया सर्दछ, ज्यान अल्लिँदा हो, विचार गर पल्टनको लाउने हो, झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
मलाई त दर्शकवृन्द एकदमै सुनिराखौँ जस्तो भयो। एकदमै मिठो आवाज रहेछ उहाँको चाहिँ, एकदमै मन पर्यो मलाई चाहिँ, र तपाईँहरूलाई पनि निश्चय पनि मनपर्नेछ भन्ने म विश्वास गर्दछु। यस समयमा चाहिँ तपाईँले कुन गीत गाउन चाहनुहुन्छ?
यति बेला म तपाईँको बिचमा चौतारीमा सरर भन्ने गीत प्रस्तुत गर्न चाहन्छु। चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो। चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
दर्शकहरू, यहाँहरूले चाहिँ अहिले प्रदीप छिनालज्यूलाई हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ गोर्खाबाट हुनुहुन्छ र अहिले चाहिँ अबुधाबी पुलिसमा कार्यरत हुनुहुन्छ। उहाँले निकै मिठा मिठा गीतहरू हामीहरूलाई सुनाइराख्नु भएको छ र यस समय चाहिँ म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँ चाहिँ गोर्खामा जन्मिनुभयो र गोर्खा र लमजुङ त सिमाना होइन, नजिक नजिकै हो।
हजुर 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 अवश्य हजुर
तपाईँलाई चाहिँ ठाडो भाका तपाईँलाई थाहा होला निश्चय पनि, लमजुङतिर प्राय गाउने गरिन्छ होइन, ठाडो भाका कुनै आउँछ?
हजुर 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 हजुर। सिरानीलाई तैन उँधो नदी गइन उँभोलाई नि भइन, भोटेमा राजा चिनमा तिमी हामी पञ्चै खाला जमाई बसेको दिनमा जप्यो नाम बहादुरे। हो भनौँ र मेरो माया जाला जप्यो नाम बहादुरे।
हजुर दर्शकहरू, हामीहरूको बिचमा एकदमै रमाइलो रमाइलो कुराकानी पनि भएको छ र गीत सङ्गीत पनि तपाईँहरूले सुनिराख्नु भएको छ। अहिले भर्खरै सुन्नुभयो तपाईँले लमजुङको ठाडो भाका। प्रदीपज्यू, तपाईँले चाहिँ गीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ, एकदम प्रेम गर्नुहुन्छ। तपाईँलाई चाहिँ पूर्वेली भाका आउँछ कि आउँदैन?
हजुर, प्रयास गर्नेछु पूर्वेली भाका पनि।
हुन्छ, हाम्रो दर्शकहरूलाई एउटा गीत सुनाइदिनुहोस् न त।
हुन्छ। लेकैमा फुल्यो लाली है गुराँस, लेकैमा फुल्यो लाली है गुराँस, सालैज्यू सालैज्यू बेसी त टोटला, सालैज्यू सालैज्यू बेसी त टोटला। सँगैका साथी हवाई जहाजमाथि, सँगैका साथी हो हवाई जहाजमाथि, सालैज्यू सालैज्यू म भैँसी गोठला, सालैज्यू सालैज्यू म भैँसी गोठला।
हजुर, हामीहरूको बिचमा एकदमै मिठा मिठा गीत गाइराख्नु भएको छ।
हामीहरूको साथमा हुनुहुन्छ प्रदीप छिनाल, उहाँ गोर्खाबाट हुनुहुन्छ र अहिले चाहिँ अबुधाबी पुलिसमा कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ हामीहरूको बिचमा लमजुङको ठाडो भाका पनि सुनाउनु भयो, पूर्वेली भाका पनि सुनाउनु भयो, विभिन्न लोकगीतहरू पनि हामीहरूलाई सुनाउनु भयो र एकदमै मन परेको छ मलाई त। तपाईँहरूलाई कस्तो लाग्छ? निश्चय पनि तपाईँलाई मन परेको छ होला। मन परेको छ भने तुरुन्तै यसै समयमा यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, यही भन्न चाहन्छु। र प्रदीपज्यू, अब चाहिँ तपाईँलाई यो सुदूरपश्चिमको भाका कतिको आउँछ?
हजुर
तपाईँ त गीत सङ्गीतमा खुब रुचि राख्नुहुने रहेछ।
हजुर हजुर
तपाईँलाई पश्चिमको भाका कुनै आउँछ भने देउडा भाका तपाईँले हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, हुन्छ, म प्रयास गर्नेछु है त। वैशाख कुटु बोक्ने मौरी गैरी खेत कुन्या चाल, पाटन पुग्यो कि माछी जाल, छाल सेतीका छाल। भर्खरै बसेको माया गैरी खेत कुन्या चाल, मनमुटु फाट्यो कि माछी जाल, छाल सेतीका छाल। डोटी राम्रो डडेलधुरा बगन्या चौलानी, आछाम राम्रो साफ्या, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। मलाई पनि उडाइ लैजा बगन्या चौलानी, हिमचुलीका डाफ्या, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। डोटी राम्रो डडेलधुरा बगन्या चौलानी, आछाम राम्रो साफ्या, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। मलाई पनि उडाइ लैजा बगन्या चौलानी, हिमचुलीका डाफ्या, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी।
हजुर दर्शकहरू, हामीहरूको बिचमा प्रदीप छिनालजी हुनुहुन्छ। उहाँ गोर्खाबाट अहिले चाहिँ अबुधाबी पुलिसमा हुनुहुन्छ। उहाँले हामीहरूको बिचमा मिठा मिठा गीतहरू सुनाइराख्नु भएको छ र हामीहरूले चाहिँ लमजुङको ठाडो भाका पनि सुन्यौँ, त्यसै गरी पूर्वेली भाका पनि सुन्यौँ र पश्चिमको भाका पनि सुन्यौँ र जताततैको भाकाहरू हामीले सुनिराखेका छौँ। यति बेला चाहिँ प्रदीप छिनालज्यूलाई म सोध्न चाहन्छु, हजुरलाई काठे भाका आउँछ कि आउँदैन?
हुन्छ, म प्रयास गर्नेछु है।
हुन्छ, एउटा गीत हामीहरूको दर्शकलाई सुनाइदिनुहोस् न।
हुन्छ। कस्ता होलान् बाउआमा पनि यति राम्री छोरीलाई जन्माउने, गमलामा जाई म त जान्छु बस है। कस्ता होलान् बाउआमा पनि यति राम्री छोरीलाई जन्माउने, गमलामा जाई म त जान्छु बस है, गमलामा जाई म त जान्छु बस है। धनको बाला साइले कोदाइको कपनी, दिनको झल्को साइले रातैको सपनी। धनको बाला साइले कोदाइको कपनी, दिनको झल्को साइले रातैको सपनी।